मा साइकल र्‍याली भव्य रूपमा सम्पन्न। गण्डकी कोटीहोम केवल धार्मिक अनुष्ठानको रूपमा मात्र नरही समाजमा सहकार्य, समर्पण र सद्भावको नयाँ आयाम खोल्ने माध्यम बनेको छ। वडा अध्यक्षदेखि नगरको प्रेस रजिस्ट्रारसम्मको नाचगानले देखाएको आत्मीयता, सहभागिता, नगर प्रमुखको सक्रियता र आम जनताको आस्था, यी सबै चिज मिलेर महायज्ञलाई एकदम सफलताको शिखरमा पुर्याउनको लागि सफल भइरहेको छ। यस महायज्ञले केवल केही दिनको रमझम अनि कार्यक्रम मात्र नगरी लामो समयसम्म स्मरणको रूपमा रहने सांस्कृतिक दस्तावेज तयार गर्नको लागि लागिरहेको अनुभूति उपस्थित व्यक्तिहरूले गरिरहनु भएको छ। जनप्रतिनिधि, स्थानीय अगुवा, समाजसेवी, महिला समूह, बालबालिका तथा वरिष्ठ नागरिकहरू सबैको सहभागिताले यो महायज्ञ चाहिँ भव्य अनि सभ्य बन्दै गएको छ। यसैमा आज साइकल र्‍याली भव्य रूपमा सम्पन्न भएको छ। आयोजक मानव सेवा फाउन्डेसन, सङ्कल्पकर्ता बालयोगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराज। सबै जेठको 26 गतेसम्म पर्यटक नगरी पोखरामा आउनको लागि अनुरोध गर्छौँ। गण्डकी कोटीहोम महायज्ञ प्रचारका लागि साइकल र्‍याली भव्य रूपमा सम्पन्न भएको छ। 2082 वैशाख 11 गते पोखरा महानगरपालिका वडा नम्बर 17 बिरौटामा सञ्चालित श्री गण्डकी शतकुण्डीय कोटीहोम विराट ज्ञान महायज्ञको प्रचार प्रसार तथा धार्मिक र सामाजिक सद्भावको सन्देश प्रवाह गर्न मानव सेवा फाउन्डेसनले आयोजना गरेको साइकल र्‍याली आज भव्य रूपमा सम्पन्न भएको छ। साइकल सिटी पोखराका पूर्व सदस्य, लायन्स अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 एलका सेकेन्ड भाइस डिस्ट्रिक्ट गभर्नर तथा पोखरा विश्वविद्यालयका सहप्रशासक तेजनारायण पराजुलीले उद्घाटन गरेसँगै सुरु भएको साइकल र्‍याली बिरौटा स्थित कोटीहोम स्थलबाट बिहान 7 बजेबाट सुरु भएको हो। Rally dam site, lake site, Halan Chowk, 0 kilometre, Malepatan, Mahendra Pul, bus park, Bindabasini मन्दिर, भैरव टोल, नालामुख, तेस्रो पट्टी, महेन्द्र पुल, चिप्लेढुङ्गा, न्यु रोड, सभागृह चोक, पृथ्वी चोक, नागढुङ्गा, पुरानो एयरपोर्ट र पारदी हुँदै पुनः बिरौटा कोटीहोम स्थलमा पुगेर समापन भएको थियो। र्‍यालीमा सयौं स्थानीय युवा र साइक्लिङमा उत्साह राख्ने व्यक्तिहरूको उत्साहजनक सहभागिता रहेको थियो। महायज्ञका सङ्कल्पकर्ता बालयोगेश्वर श्री विजय कृष्ण मूर्तिजी महाराजले र्‍यालीले चाहिँ स्वास्थ्य, वातावरण संरक्षण र पर्यटन प्रवर्धनको सन्देश प्रवाह गरेको बताउनुभयो। यो र्‍यालीले इन्धनको बचत, मानव स्वास्थ्यको प्रवर्धन र पोखरा भ्रमण वर्ष 2025 को विकासमा योगदान पुर्याउने लक्ष्य रहेको बताएका छन्। र्‍यालीमा सहभागी सबैलाई धन्यवाद दिँदै पोखरेलीलाई महायज्ञको अभियानमा जोडिनको लागि आह्वान समेत सङ्कल्पकर्ता विजय कृष्ण मूर्तिजी महाराजले गर्नुभएको छ। मानव सेवा फाउन्डेसनका अनुसार कोटीहोम महायज्ञको प्रचारका लागि थप कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्। वैशाख 12 गते मोटरसाइकल र्‍याली, वैशाख 13 गते ट्याक्सी र्‍याली, वैशाख 14 गते फेवातालमा डुङ्गा र्‍याली र वैशाख 16 गते बृहत कलश यात्रा आयोजना हुने कार्यक्रम रहेको छ। यो साइकल र्‍यालीले धार्मिक, सामाजिक र पर्यटकीय सन्देशलाई एकसाथ प्रवाह गर्दै पोखराको सांस्कृतिक र पर्यटकीय महत्त्व थप उजागर गरेको आयोजकको भनाइ छ। र्‍यालीले स्थानीय समुदायमा उत्साह तथा ऊर्जा समेत थपेको छ। 41 दिनसम्म निरन्तर हवन हुने भएकाले भक्तजनलाई घिउ, तेल, तिल, देवदार, श्रीखण्ड लगायतका सामग्री लिएर आउनको लागि अनुरोध गरिएको छ। कोटीहोम स्थलमा वैशाख 3 गते भूमिपूजन र यज्ञकुण्ड निर्माण समेत भएको फाउन्डेसनले जनाएको छ। कोटीहोममा सुश्री अनुराधा पाण्डेले भागवत कथा प्रवचन चैत्र 29 गतेबाट दिन सुरु गरेकी थिइन्।
देवी प्रतिभाजी, दिनबन्धु पोखरेल, चैतन्य कृष्ण महाराज, सुप्रिया किशोरी लगायतले कथा वाचन गर्नेछन्। आज गत शुक्रबारदेखि देवी प्रतिभाले भागवत प्रवचन दिनहुँ गरिरहेकी छिन्। कोटीहोम आगामी वैशाख 17 देखि जेठ 26 गतेसम्म पोखरा महानगरपालिका वडा नम्बर 17 स्थित सदा शिवजी सिद्धेश्वर हरिहर मन्दिरको जग्गा र आसपासका स्थानीयको जग्गामा कोटीहोम हुनेछ। महायज्ञ कार्यक्रमलाई भव्य बनाउने तयारी तीव्र गतिमा चलिरहेको छ। यज्ञका दिनहरूमा विविध आध्यात्मिक गतिविधिहरू सञ्चालन गरिनेछन्, जसमा कथावाचन, भजन, प्रवचन, यज्ञ, सत्सङ्ग, सत्कार्य र सेवाप्रति केन्द्रित रहेको जानकारी प्राप्त भएको छ। गण्डकी कोटीहोम महायज्ञले केवल स्थानीय जनताको धार्मिक र विश्वाससँग मात्र जोड नराखी यो कार्यक्रम क्षेत्रीय धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुर्याउने अपेक्षा गरिएको छ। पोखरा आफैमा पर्यटकीय राजधानीको रूपमा चिनिन्छ र यस्ता धार्मिक अनुष्ठानहरू पर्यटकहरूमा आकर्षित गर्ने महत्त्वपूर्ण आधार बन्न सक्छ। सो अवसरमा विभिन्न स्थानबाट आएका साधु सन्त, ब्राह्मण, धर्मगुरु, भक्तजन तथा अध्यात्म प्रेमीहरूको उपस्थितिले अझ धेरै उल्लेखनीय रहेको जानकारी प्राप्त भएको छ। दिनहुँ विशेष अनुष्ठान, पूजापाठ, प्रवचन, आरती र सांस्कृतिक कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। आयोजक समितिका अनुसार 16 गते पछाडि विभिन्न राष्ट्रिय स्तरका धार्मिक वक्ताहरू तथा कलाकारहरू उपस्थित रहनेछन्। गण्डकी कोटीहोम महायज्ञ केवल धार्मिक अनुष्ठानको रूपमा मात्र सीमित नरही समाजमा सहकार्य, समर्पण र सद्भावको नयाँ आयाम खेल्ने माध्यमको रूपमा रहिआएको। यसैगरी वडाध्यक्षदेखि प्रेस रजिस्ट्रारसम्मको नाचगानले देखाएको आत्मीयता, सहभागिता, नगर प्रमुखको सक्रियता र आम जनताको आस्था, यी सबै मिलेर महायज्ञलाई सफलताको शिखरमा पुर्याइरहेका छन्। यस महायज्ञले केवल केही दिनको कार्यक्रम नभई लामो समयसम्म स्मरणीय रहने एक सांस्कृतिक दस्तावेज तयार गरिरहेको अनुभूति सहभागी हरेक व्यक्तिले गरिरहेका छन्। जनप्रतिनिधि, स्थानीय अगुवा, स्वयंसेवक, महिला समूह, बालबालिका तथा वरिष्ठ नागरिक सबैको सहभागिताले यो कार्यक्रमलाई सम्पूर्ण पोखरेली समाजको साझा चाड जस्तै बनाएको छ। आयोजक मानव सेवा फाउन्डेसन नेपाल, सङ्कल्पकर्ता बाल योगेश्वर विजय कृष्ण मूर्तिजी महाराज, गण्डकी कोटीहोम, पोखरा, बिरौटा 17।
Please don't forget to like, share, comment and follow Sharmila Shrestha page, and please do subscribe our YouTube channel.